कुनै हालतमा पनि छुट दिनु हुँदैन। तिनीहरूलाई जिन्दगीभरि जेलभित्र कोच्नुपर्छ, सकिन्थ्यो भने गोली हानेर मारिदिनुपर्छ। यो मृत्युदण्ड दिनु हुँदैन भने मान्यता राख्ने र यस्ता अपराधीहरूले छुट पाउने स्थिति बन्ने गरेको छ। त्यसो हुनाले यस्ता खालका अपराध कर्म गर्ने कुकर्मीहरू जोसुकै हुन्, कसैका नाता गोता दाजु भाइ दिदीबहिनी त होला नि त तिनीहरू पनि, तर उसलाई संरक्षण गर्ने काम जो कोहीले गर्छ भने त्यसलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसैले सरकारले कडाइ गरोस्। त्यसको निम्ति स्थानीय प्रशासनलाई, पहिले म प्रधानमन्त्री हुँदाखेरि मैले डेस्क राखेको थिएँ, त्यो डेस्कमा म डेली जाने गर्दथेँ र मैले भन्ने बुझ्ने गर्थेँ, हिजो घटना घट्यो घटेन, यो हप्ता घटना घट्यो घटेन, घटना घट्यो भने पनि सिडिओ जवाबदेही हुनुपर्छ। एसपी उसले भन्नुपर्छ कि वास्तवमा त्यो घटनाको बारेमा मैले पहिले थाहा पाएको थिइनँ, किनभने कहिलेकाहीँ सूचना पाउँदा पाउँदै पनि लापरवाहीले पनि भइहाल्छ। कुनै अवस्थामा चाहिँ सूचना नपाएर अचानक घटिदिन्छ, त्यसको दोषी त हुँदैन, तर दोषी कब हुन्छ भने घटना घटिसकेपछि वास्ता गर्दैन भने, तदारुकताका साथ समात्ने र कारवाही गर्ने काम गर्दैन भने, त्यसलाई समातेर मुद्दा मामिला चलाउने काम गर्दैन भने अनि ऊ फेरि दोषी ठहर हुन्छ। त्यसो हुनाले महिला हिंसाका यस्ता घटनाहरू, समाजमा यस्ता खालका घटनाहरू सुन्नुभयो तपाईँ, त्यो डेस्कमा म डेली जाने गर्दथेँ र मैले भन्ने बुझ्ने गर्थेँ, हिजो घटना घट्यो घटेन, यो हप्ता घटना घट्यो घटेन, घटना घट्यो भने पनि सिडिओ जवाबदेही हुनुपर्छ। एसपी उसले भन्नुपर्छ कि वास्तवमा त्यो घटनाको बारेमा मैले पहिले थाहा पाएको थिइनँ, किनभने कहिलेकाहीँ सूचना पाउँदा पाउँदै पनि लापरवाहीले पनि भइहाल्छ। कुनै अवस्थामा चाहिँ सूचना नपाएर अचानक घटिदिन्छ, त्यसको दोषी त हुँदैन, तर दोषी कब हुन्छ भने घटना घटिसकेपछि वास्ता गर्दैन भने, बहुमत साथमा भइसकेपछि गाह्रो छैन, बहुमत नहुँदा त गाह्रो छ, बहुमत भइसकेपछि कानुनमा संशोधन गर्न सकिन्छ, नियमावलीमा परिवर्तन गर्न सकिन्छ। त्यसो हुनाले यहाँ अख्तियार छ र भन्छ भनेर ढुक्क भयो, अख्तियारले कुनै कामै नगर्ने स्थिति। भ्रष्टाचार भइरहेको छ, कारवाही गर भनेर म कराइरहेको छु, कारवाही गर्न चाहँदैन। गर्न पठाएको छ भने पारिपट्टि एकदम उसको लागि चाहिँ नयाँ झोला बोकेर आउँछ, त्यहाँभित्र के के सामान किनेर आउँछ, आउँदाखेरि त सब ठिकठाक छ भनेर रिपोर्ट पेस गरिदिन्छ। भ्रष्टाचारको अलि चास्नी उसलाई चखाइदिन्छ उसलाई पनि, बस सक्यो, अनुसन्धान सक्यो। यो विकृति, यो विसङ्गति हाम्रो सामुमा झल झल्ती देखिन्छ। त्यसो हुनाले नेपालीपनले उजागर गरोस्। रिपोर्ट प्राप्त गरेको छैन भने म रिपोर्ट पठाइदिन्छु, एक से एक रिपोर्टहरू, गौरको त्यहाँ राइस मिलको जग्गामा हुने बदमासीहरू, विभिन्न नगरपालिका र गाउँपालिकामा भइरहेका बदमासीहरू, निर्माणको काममा भइरहेका घोटालाहरू, अनि काम नभएर त्यतिकै लठीभद्र भइरहेका स्थितिहरू मलाई अत्यन्तै दुःख लागेको छ। गौर नगरपालिका अन्तर्गतको टिकुलियाको छेउमा बागमतीमा एउटा डुङ्गा दुर्घटना भयो। डुङ्गामा स्थानीय मानिसहरू आउँदै थिए आफ्नो घर फर्किनका लागि। त्यो घर फर्किने क्रममा दुईजनाको मृत्यु भयो, केही मान्छे घाइते छन्, केही मान्छे बेपत्ता छन् र यस्तो दुःखद एउटै परिवारका मानिसहरू। मृतक परिवारप्रति म दुःख व्यक्त गर्न चाहन्छु, संवेदना दिन चाहन्छु र त्यहाँ सरकारले अविलम्ब पहिलो त राहत दिनुपर्ने कुराहरू राहत दियोस्, सबै व्यक्तिलाई खोजी गरेर काम गर्ने काम अझै लागि परोस्। अनि त्यसबाहेक त्यो पुल बनाउनका लागि त्यति वर्षदेखि त्यतिकै थन्केको छ, त्यो ठेकदारको लापरवाही, त्यो ठेकदारलाई पनि कारवाहीको दायरामा ल्याओस् भन्ने माग पनि गर्न चाहन्छु।